छाया छवि प्रस्तुत गर्दछ।
अनि हामी अर्को दुईवटा विधा अन्तर्गत अवार्ड वितरण गर्ने क्रमलाई अगाडि बढाउन चाहन्छौँ र दुईवटा विधा रहेको छ, उत्कृष्ट तीज गीत शब्द अनि उत्कृष्ट तीज गीत भाका। यी दुईवटा विधा अन्तर्गत अवार्ड प्रदान गरिदिनु हुनको लागि म यहाँ निम्ति आउन चाहन्छु गायक, त्यस्तै गरी यस तीज म्युजिक अवार्ड 2071 का सल्लाहकार हुनुहुन्छ दुर्गा रायमाझीज्यूलाई म यहाँ निम्ति आउन चाहन्छु। त्यस्तै गरी अभिनेत्री हुनुहुन्छ, रङ्गीन चलचित्र कुमारी मार्फत अभिनय यात्रा उहाँको, यसले गर्दा पनि सदैव उहाँ सबैमाझ परिचित हुनुहुन्छ, चैत्य देवी सिंहज्यू, उहाँलाई पनि म यहाँ निम्ति आउन चाहन्छु। त्यस्तै गरी तारा थापाजी, उहाँ समाजसेवी हुनुहुन्छ र आजको यस तीज म्युजिक अवार्डमा विशेष सपोर्टर पनि हुनुहुन्छ, तारा थापाज्यूलाई पनि म यहाँ निम्ति आउन चाहन्छु। अब हामी अवार्ड प्रदान गर्नेतर्फ लाग्छौँ र उत्कृष्ट तीज गीत शब्द यस विधा अन्तर्गत मनोनयनमा रहेको नाम यस प्रकार रहेको छ।
तीज म्युजिक अवार्ड 2071।
तीजको रहर आयो बरिलै,
उत्कृष्ट तीज गीत शब्द गोविन्द प्रसाद उपाध्याय,
बाबाले दिएको यो रातो फरिया, बाबाले दिएको पाउजु बरिलै।
हरि विष्ट,
पन सकिन खाइन बरेल, पन सकिन खाइन बरेल।
गायत्री थापा,
माइती देश हेरेर मन बुझाउला भनेको,
कुमार विवाहित
छमछमी घुमेर नचौ सरर, तिजको आयो लहर।
र गणेश चौलागाई। मिडिया पार्टनर रङ्गसंसार.com, फिल्मी खबर साप्ताहिक, श्रव्य दृश्य मासिक, in association with Star FM, Aruniko Television. Event by Chhaya Chhabi Creation. Teej Music Award 2071।
नमस्कार। आजकाल त दर पनि महिलाले भन्दा पुरुषले धेरै खाए हजुर। आजकाल त दर पनि महिलाले भन्दा पुरुषले धेरै खाए हजुर। आजकाल त तीजको गीत पनि, आजकाल त तीजको गीत पनि गिलासमा खन्याउनेदेखि ढाडमा कन्याउनेसम्म गाए हजुर। फेरि पनि नमस्कार। मेरो भागमा परेको छ उत्कृष्ट तीज गीत शब्द। उत्कृष्ट तीज गीत शब्दमा माइती देश गीतको बोलबाट गायत्री थापा, बधाई छ उहाँलाई।
धेरै धेरै बधाई छ गायत्री थापाज्यूलाई। उत्कृष्ट तीज गीत शब्दको उहाँले अवार्ड पाउन सफल हुनुभएको छ माइती देश बोलको गीतबाट। निकै राम्री भएर आउनुभएको छ हरियो पहिरनमा, तीजमा रातो अनि हरियोको भूमिका हुन्छ। धेरै धेरै बधाई छ। हजुर, उहाँको लागि साडी गिफ्ट ह्याम्पर पनि रहेको छ होडा कलेक्सनको तर्फबाट। बधाई छ फेरि एकपटक गायत्री थापाज्यूलाई। त्यस्तै गरी अब हामी अर्को विधातर्फ लाग्दैछौँ। अर्को विधा रहेको छ उत्कृष्ट तीज गीत भाका लय। यस विधा अन्तर्गत मनोनयनमा रहेको नाम यस प्रकार छ।
तीज म्युजिक अवार्ड 2071।
तीजको रहर आयो बरिलै,
उत्कृष्ट तीज गीत भाका हरि लम्साल,
आमाले दिएको यो रातो फरिया, बाबाले दिएको पाउजु बरिलै।
हरि विष्ट,
अहिलेको तिजमा माइती लिन आएन, छन्न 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 तिजैमा नाचियो, कम्मरै भाँचियो।
विमल डाँगी, पुष्कल शर्मा
नरोए आमा तिमी मेरो बाटो हेरी,
र सुरेश अधिकारी।
छमछमी घुमेर नचौ सरर, तिजको आयो लहर।
मिडिया पार्टनर रङ्गसंसार.com, फिल्मी खबर साप्ताहिक, श्रव्य दृश्य मासिक।
In association with Star FM, Araniko Television. Event by Chhaya Chhabi Creation. Teej Music Award 2071.
उत्कृष्ट तीज गीत भाका हरि बिष्ट अहिलेको तीजमा।
धेरै धेरै बधाई छ हरि विष्टजीको लागि। उत्कृष्ट तीज गीत भाका अघि नै मञ्चमा आउनुभएको थियो, सायद उहाँको भाग्यले अघि नै मञ्चसँग उहाँलाई जोडिदिएको रहेछ। बधाई दिन चाहन्छु हरिजीलाई। बधाई छ हरि विष्टजीलाई। टिप्न सकिन बोलको गीतबाट उहाँले यो अवार्ड पाउनुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु अवार्ड प्रदान गरिदिनु भएकोमा। तीजको लहर आयो बरिलै यो गीत बजिरहेको छ। पक्कै हामी तीज म्युजिक अवार्ड 2071 अन्तर्गत रहेका छौँ। यति बेला अरनिको टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइराखेको छ र Star FM best of the best 95.2 र 95.6 मेगाहर्जबाट पनि यसको प्रत्यक्ष प्रसारण भइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यहाँ भी सिरिजको प्रतिनिधिहरू आउनुभएको छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई उहाँहरूले गिफ्ट ह्याम्परको रूपमा भी सिरिज उपलब्ध गराउँदै हुनुहुन्छ। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तीज म्युजिक अवार्ड 2071 को क्रममा हामी रहेका छौँ र अब हामी दुईवटा अर्को विधाको अवार्ड घोषणा गर्न लागिरहेका छौँ र हाम्रो दुईवटा विधा रहेको छ, उत्कृष्ट तीज गीत गायिका अनि उत्कृष्ट तीज गीत। यी दुईवटा विधामा अवार्ड प्रदान गरिदिनु हुनको लागि म यहाँ निम्त्याउन चाहन्छु वरिष्ठ अभिनेत्री वसुन्धरा भूषालज्यू, त्यस्तै गरी नेपालको प्रथम नायिका हुनुहुन्छ भुवन चन्दज्यू, त्यस्तै गरी सदाबहार सुन्दरी एभरग्रिन अघि नै उपमा पाइसक्नु भएको छ, हुन त अहिले यहाँ दिनु पर्दैन, उहाँ सदैव हुनुहुन्छ नै, करिश्मा मानन्धरज्यू। उहाँहरू सबैलाई म यहाँ निम्त्याउन चाहन्छु अवार्ड प्रदान गरिदिनु हुनको लागि। जोरदार ताली तिनैजना सुन्दरीहरूको लागि। हजुर, र हाम्रो विधा मैले सुरुमै जानकारी गराएँ, उत्कृष्ट तीज गीत गायिका अनि उत्कृष्ट तीज गीतको लागि अब अवार्ड प्रदान गरिँदैछ। सबैभन्दा पहिले उत्कृष्ट तीज गीत गायिका र यो विधा अन्तर्गत मनोनयन यस प्रकार रहेको छ।
Teej Music Award 2071। उत्कृष्ट तीज गीत गायिका टीका पुन, स्वरूपा रसाइली, माण्डवी त्रिपाठी, देविका वन्दना र सुनिता दुलाल। Media partner Rangsansar.com, फिल्मी खबर साप्ताहिक, श्रव्य दृश्य मासिक। In association with Star FM, Araniko Television. Event by Chhaya Chhabi Creation. Teej Music Award 2071।
नमस्कार। यो अलि तल भएछ। सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको शुभकामना। गीत सङ्गीतले तीजलाई अझै रमाइलो बनाइदिएको छ। अघि दिदीहरू बहिनीहरू कस्तो क्युटली नाचेको के, साँच्चीकै तीज जस्तै। पछाडि बस्ने दिदीहरू पहिला पहिला उहाँहरू जुनियर आर्टिस्ट भएर आउनुहुन्थ्यो, अहिले यहाँ धेरै पछि मैले उहाँलाई भेटेको हुँ। र अवार्ड चाहिँ नि भनिदिन्छु ल, किनकि उहाँले मेरो लागि दुई शब्द भए नि सम्मानको वर्डहरू बोल्नु भएको थियो। उहाँले भन्नुभएको थियो कि मैले सबभन्दा बढी उहाँको गीत गाएको छु भनेर। आदरणीय देविका वन्दना, कङ्ग्रेचुलेसन।
धेरै धेरै बधाई छ गायिका देविका वन्दनालाई। अघि सुरुमै भन्नुभएको थियो यति लामो साङ्गीतिक यात्रामा पहिलोपटक तीजको गीत गाएको थिएँ, त्यो गीत गाएको वर्ष नै अवार्ड हुन लागेको छ, मनोनयनमा पर्नु नै मैले जितेको सम्मान भन्नुभएको थियो। तर उहाँले साँच्चीकै यस वर्षको तीज म्युजिक अवार्डमा गायिकाको अवार्ड पाउनु भएको छ। म त फुरुक्कै परे बरिलैबाट देविका वन्दना उत्कृष्ट तीज गीत गायिका।
धेरै धेरै बधाई छ गायिका देविका वन्दनालाई। यो अवार्ड पाएर पनि वास्तवमै फुरुक्कै पर्नुभएको होला सायद। हजुर, फेरि पनि बधाई दिन चाहन्छु। यहाँलाई रोक्न चाहन्छु, फेरि अर्को एउटा विधा बाँकी छ र सुरुमै मैले यहाँलाई भनेको थिएँ 12वटा विधा, दुईवटा प्लस हामीले विधा गरेका छौँ, एउटा उत्कृष्ट एल्बम अनि अर्को पब्लिक चोइस। र पब्लिक चोइस चाहिँ अत्यधिक मात्रामा रेडियो तथा टेलिभिजनमा बज्ने र अत्यधिक कार्यक्रमहरू हुँदाखेरि नाच्न मन पराउने यस वर्ष निस्किएको तीजको गीत हो। त्यसैले यसको हामीले मनोनयन भनेर राखेका छैनौँ। उत्कृष्ट बढी मात्रामा जुन गीत रुचाइएको छ पब्लिक चोइस अवार्ड अन्तर्गत र त्यो नाम उद्घोष गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हजुर, यो पब्लिक चोइस अवार्ड रहेको छ, त्यसैले यसको मनोनयन छैन। उत्कृष्ट रूपमा चर्चामा रहेको एउटा गीतलाई नै, पब्लिकले रोजेको गीतलाई नै हामी यो अवार्ड प्रदान गर्दैछौँ।
Public choice award Sarita Karki, लाजैले मरिन्छ।
हजुर, सरिता कार्की अघि सुरुमा उहाँले गाएर सबैजनालाई नचाउन सफल हुनुभएको थियो। अत्यधिक चर्चामा रहेको उहाँको गीत Sarita Karki public choice award पाउन सफल हुनुभएको छ। धेरै धेरै बधाई छ सरिता कार्कीलाई। हरेक वर्ष तीजमा नयाँ नयाँ गीतहरू आउने गर्छन्। यस वर्ष पब्लिकले अत्यन्त मन पराएको गीत गाउने गायिका सरिता कार्कीलाई बधाई छ। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तीज म्युजिक अवार्ड 2071 मा हामी रहेका छौँ र अब हामीसँग दुईवटा विधा बाँकी रहेको छ तीज म्युजिक अवार्ड 2071 अन्तर्गत र ती दुई विधा अन्तर्गत हामी अवार्ड प्रदान गर्न लागिरहेका छौँ। एउटा हो उत्कृष्ट तीज गीत, यस वर्षको निस्किएका तीज गीतहरूमध्येबाट उत्कृष्ट बन्न सफल गीत बाँकी नै छ। त्यस्तै गरी उत्कृष्ट एल्बम बाँकी छ र उत्कृष्ट एल्बमको चाहिँ यस विधा अन्तर्गत मनोनयन छैन, किनभने एल्बम ननिकालिकन एउटा दुईटा फरक फरक कलाकारहरूले ट्र्याक मात्र निकालिराख्नु भएको हुन्छ तीजको अवसरमा र जति एल्बम निस्किएका छन् त्यसमध्येबाट उत्कृष्ट एल्बम हामीले छनौट गरेका छौँ। त्यसैले उत्कृष्ट एल्बमको विधामा मनोनयन छैन, यो कुरा जानकारी गराउन चाहन्छु। र अब अवार्ड प्रदान गरिदिनु हुनको लागि म यहाँ निम्ति आउन चाहन्छु कलाकार निर्मल शर्माज्यूलाई। त्यस्तै गरी कलाकार कविता शर्माज्यूलाई पनि म यहाँ निम्ति आउन चाहन्छु। त्यस्तै चलचित्र निर्देशक कलाकार यस म्युजिक अवार्ड 2071 का सल्लाहकार दिनेश ऋषिज्यूलाई पनि म यहाँ निम्ति आउन चाहन्छु। आवाजको दुनियाँको साथी अघिदेखि मौन हुनुहुन्छ, आवाजको दुनियाँको साथी मौन हुनुहुन्छ, मैले अगाडि आउनको लागि अनुरोध गरिराखेको छु। पक्कै यस मौकामा उहाँको आवाज सुन्ने मौका मिल्नेछ। त्यस्तै गरी मिना रिमाल नेउपाने सौन्दर्य विज्ञ हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ निम्ति आउन चाहन्छौँ। र हामीसँग दुईवटा विधा बाँकी रहेको छ, जस अन्तर्गत उत्कृष्ट तीज गीत यस विधा अन्तर्गत परेका मनोनयन यस प्रकार रहेको छ।
Teej music award 2071।
तिजको रहर आयो बरिलै।
उत्कृष्ट तीज गीत गैराबारी, हरि विष्ट, गङ्गामाला फिल्म्स। आमाले दिएको, शोभा त्रिपाठी, सितारा म्युजिक।
रातो फरिया बाबाले दिएको पाउजु बरिलै।
तीजको आयो लहर, सुनिता दुलाल, कमलादेवी डिजिटल।
तिजको आयो लहर।
झल्को माइतीको, मन्जु पौडेल, आशिष म्युजिक।
झल्को आउँछ मलाई तिजमा आमाको आलु बोडी अनि तरकारी तामाको।
र गायत्री थापा, बर्माक्सु शिवजी, Shivdarshan digital. Media partner Rangsansar.com, फिल्मी खबर साप्ताहिक, श्रव्य दृश्य मासिक। In association with Star FM, Aruniko Television. Event by Chhaya Chhabi Creation. Teej Music Award 2071।
सम्पूर्ण नेपाली हिन्दू नारीहरूमा यो तीज 2071 को हार्दिक मङ्गलमय शुभकामना सहित उत्कृष्ट तीज गीतको उद्घोष गर्ने पालो मेरो परेको छ। आजको यो तीज म्युजिक अवार्ड 2071 मा छायाछवि क्रिएसनलाई धेरै धेरै धन्यवाद कि एउटा नयाँ कोणको सुरुवात भएको छ। यस नयाँ कोण लगातार रूपमा अगाडि बढ्नेछ भन्ने आशाको साथ यस वर्षको उत्कृष्ट तीज गीत म उद्घोष गर्न गइरहेको छु। उत्कृष्ट तीज गीत कमलादेवी डिजिटलको तर्फबाट तीजको लहर सुनिता दुलाल। सुनिता दुलाल डेफिनेटली हुनुहुन्न, उहाँको बहिनी आउनु भएको छ। म हेर्दैछु, फेस रिड गर्दैछु। फेसबुक जेनेरेसनको फेसबुक नै फेस नै पहिला रिड गर्न जरुरी हुन्छ, अनुहार मिल्छ। एकदमै बधाई छ। मलाई थाहा छ सुनिताजी यतिखेर क्यानाडामा हुनुहुन्छ, आफ्नो साङ्गीतिक प्रस्तुतिमा उहाँलाई धेरै धेरै बधाई छ। Thank you very much, thank you.
बधाई छ गायिका सुनिता दुलाललाई, उहाँको गीत यस वर्षको उत्कृष्ट तीज गीत बन्न सफल भएको छ। र अब हामीसँग एउटा विधा बाँकी रहेको छ र उक्त विधा हो उत्कृष्ट तीज एल्बम। र एल्बम निस्किँदैनन्, गीत मात्र प्राय निस्किने चलन छ आजभोलि। एल्बमको बिक्री कम भयो भनेर म सङ्गीत क्षेत्रमा छु है भनेर जानकारी गराउनलाई र आफ्ना सङ्गीत पारखीहरूको माझ रहिरहनको लागि गीतहरू रेकर्डिङ हुन्छन्, फाटोफुटो गीतहरू उहाँहरूले गाउनुहुन्छ, मिडियामा दिनुहुन्छ अनि चर्चा कमाउनुहुन्छ, स्टेजहरूमा देश विदेशमा गएर ख्याति कमाएर उहाँले आफ्नो पर्फर्मेन्स देखाउनुहुन्छ। त्यो एउटा महत्त्वपूर्ण पाटो बनेको छ कलाकारको लागि। र उत्कृष्ट तीज एल्बम यस वर्ष निस्किएको मनोनयन छैन, त्यस कारणले यस विधा अन्तर्गत को पर्नु भएको छ त यो नाम उद्घोष गरिदिन म अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैलाई, ह्याप्पी तीज। उत्कृष्ट तीज गीत एल्बम पर्न गएको छ माइतीको सम्झना, हरि विष्ट, बधाई छ गङ्गामाला फिल्म्सको माइतीको सम्झना।
माइतीको सम्झना हरि विष्टजी, गङ्गामाला फिल्म्स प्राली, धेरै धेरै बधाई छ हरिजीलाई। उहाँ आज दुईवटा अवार्ड थप्ने एकमात्र सम्मानित व्यक्तित्व हुनुहुन्छ। धेरै धेरै बधाई छ हरि विष्टजीलाई। सम्मान ग्रहण गर्ने चाहिँ उहाँले तीनवटा मौका पनि पाउनुभयो आज। बधाई छ उत्कृष्ट तीज एल्बम हरि विष्ट, माइतीको सम्झना, गङ्गामाला फिल्म्स प्राली। माइतीको सम्झना, सम्झना माइतीको, हजुर यहाँ माइतीको सम्झना छ, सम्झना माइतीको बधाई छ फेरि पनि। र सम्पूर्ण अवार्ड प्रदान गरिदिनु हुने महानुभावहरू, यहाँहरू सम्पूर्णलाई पनि आभार व्यक्त गर्न चाहन्छु। तीजको लहर आयो बरिलै, आजको तीजको लहरको यस म्युजिक अवार्डमा अवार्ड हामीले सम्पूर्ण विधामा प्रदान गरिसकेका छौँ। अवार्ड प्रदान गर्ने कार्यक्रम सकिए पनि मनोरञ्जनात्मक कार्यक्रम बाँकी छ। यस अर्थमा कि तीजको गीत बज्नेछ, अझै हामी खुलेर नाच्न सक्नेछौँ, रमाइलो गर्न सक्नेछौँ र दर खाने कार्यक्रम पनि बाँकी छ, त्यसमा पनि सरिक भइदिनुहोला। यस वर्षको हरितालिका तीजको अवसरमा यहाँहरू सम्पूर्णलाई र विशेष गरी महिला दिदीबहिनीहरूलाई हरितालिका तीजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। बजाज एन्टरटेनमेन्टको प्रस्तुति छाया छविको यस इभेन्ट तीज म्युजिक अवार्ड 2071 मा अब सामूहिक फोटो सेसनको क्रम बाँकी छ। सम्मानित हुनुहुने, अवार्ड पाउनुहुने सम्पूर्ण स्रष्टाहरूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। फोटो सेसनको क्रम बाँकी छ। वसुन्धरा दिजु, दिपाश्री दिदी, सबैजनालाई अगाडि आइदिन अनुरोध गर्छु। सामूहिक फोटो सेसनको क्रम बाँकी छ। आयोजक कमिटीलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। शान्तिप्रिय दाई कहाँ हुनुहुन्छ? बीएस लामिछाने, दिनेश डीसीजी, सम्मानित सम्पूर्ण व्यक्तिहरूलाई म निम्त्याउन चाहन्छु। सम्मानित व्यक्तिहरू पनि आफ्नो ट्रफीको साथमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यस तीज म्युजिक अवार्ड 2071 को सल्लाहकार कमिटी जो जो हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई पनि म निम्त्याउन चाहन्छु। आजको यस तीज म्युजिक अवार्ड 2071 को सम्मानित व्यक्तित्व यस कार्यक्रमको शोभा हुनुहुन्छ, त्यसैले उहाँहरूलाई सबैजनालाई यहाँ उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु सामूहिक फोटो सेसनको लागि। अझै नाच्न चाहिँ बाँकी छ, यो कुरा म यहाँलाई जानकारी गराउँछु। तीजको उपलक्ष्यमा थुप्रै एल्बमहरू निस्किएका छन्, ती एल्बमका गीत सङ्गीतमा हामी नाच्नेछौँ। हजुर, तीजको गीतमा अझै नाच्न झुम्न बाँकी छ। यदि यहाँहरूलाई अझै नाच्न मन छ दिल खोलेर भनेदेखि नाच्न सक्नुहुन्छ।
र सबैजनालाई अब बाहिर दरको व्यवस्था छ, दर खान जानुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र जो जो सम्मानित हुनुहुन्छ, सम्मानित व्यक्तित्वहरूलाई म एकैछिन यहाँ रोक्न चाहन्छु। सम्मानित व्यक्तित्वहरूलाई एकैछिन म यहाँ रोक्न चाहन्छु, मञ्चमै बसिदिनु होला। उहाँहरूको लागि गोपाल सोपको तर्फबाट गिफ्ट ह्याम्पर रहेको छ, त्यो उहाँहरूले दिन्छु भन्दै हुनुहुन्छ अहिले यहाँ। त्यस कारणले सम्मानित व्यक्तित्वहरूलाई म यहाँ निम्त्याउन चाहन्छु। नाम लिन चाहन्छु म विष्णु शर्माजी, राजेश घिमिरे, बब्बु थापा, दिपासा विसी, शङ्कर विसी, झलक सङ्गीतम, खुमन अधिकारी, त्यस्तै गरी पूर्णकला विसी, उमा श्रेष्ठ, गायत्री थापा, हरि विष्टजी, देविका वन्दनाजी, सम्पूर्णलाई म हजुर गोपाल सोपको तर्फबाट उहाँहरूको लागि यो गिफ्ट ह्याम्पर रहेको छ। दर खान बाँकी छ है, तिजमा दर खानुपर्छ, दर खाने व्यवस्था छ, त्यसैले दर खाएर मात्रै यहाँबाट जानुहुन पनि अनुरोध गर्न चाहन्छु। सम्मानित सबै 14 जना स्रष्टाहरूलाई नै हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। तीज म्युजिक अवार्ड 2071 पहिलो पटक आयोजना भएको थियो। निकै सफलतापूर्वक सम्पन्न गर्नको लागि सहयोग पुर्याउनुहुने सहयोगी संस्थाहरू सबैलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। स्यामसङ मोबाइल, होडा कलेक्सन, सान फर्निचर, दरबार रोदी क्लब, लुम्बिनी लाङ्गली गेस्ट हाउस, गोपाल सोप, यो कथा हो तिम्रो मेरो फिल्म युनिट, बिर्खेलाई चिन्छस् फिल्म युनिट, त्यस्तै गरी लाइभ गरिदिनु भएकोमा Araniko television and Star FM, media partner Filmi Khabar, Rangsansar.com, media np.com, Kollywood Khabar.com, music Khabar.com, Sundara Devi Sandesh, श्रव्य दृश्य मासिक पत्रिका, सबैलाई हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। बजाज इन्टरटेनमेन्टले अर्को वर्ष फेरि तीज अवार्ड म्युजिक अवार्ड 2072मा भेट गर्ने नै छ। आजको लागि औपचारिक रूपमा तीज म्युजिक अवार्ड 2071बाट म कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ पनि बिदा हुँदैछु। साङ्गीतिक कार्यक्रममा रमाउनुहोला अनि तीजको दर खाने कार्यक्रममा सरिक हुनुहोला। हस्त नमस्कार, ह्याप्पी तीज।
पर्वको रूपमा लिँदै आएका थियौँ र त्यो महान पर्वलाई अझ बढी सेलिब्रेट गर्नका लागि, अझ बढी सशक्त ढङ्गबाट अगाडि बढाउनका लागि बजाज इन्टरटेनमेन्टले आयोजना गरेको यस तीज विशेष कार्यक्रम अर्थात् तीज म्युजिक अवार्ड 2071 को समापन भएको छ। कुल 14 विधामा अवार्ड हस्तान्तरण गरिएको छ र अवार्ड पाउनेहरूलाई धेरै धेरै बधाई छ, नपाउनेहरूलाई चित्त बुझाउन आग्रह गर्न चाहन्छु। यसैबीच यस अवार्डका आयोजक मध्येका एक निर्देशक हुनुहुन्छ शान्तिप्रिय। आउनुहोस्, अवार्ड कसरी सम्पन्न भयो र कुन कुन विधामा कसरी अवार्ड बाँडियो र अवार्ड पाउने कतिका खुसी छन् र अवार्ड नपाउनेलाई उहाँले कसरी चित्त बुझाइराख्नु भएको छ, यिनै विषयमा कुराकानी गर्नका लागि आउनुहोस्, स्वागत गरौँ शान्तिप्रिय दाईलाई।
धन्यवाद।
कसरी बाँडियो अवार्ड आज?
होइन, बाँड्यो भन्दा पनि जसरी अब एउटा माहौल सिर्जना भयो अथवा तीजका अवार्डका माध्यमबाट जसरी सम्पूर्ण सङ्गीतकर्मीहरू एकै ठाउँमा समाहित भए होइन, उहाँहरूलाई हामीले सम्मान प्रदान गरेको हो। पक्कै पनि राम्रा राम्रा सिर्जना थिए र सिर्जनाको मूल्याङ्कन गरेर आन्तरिक जुरीका आधारमा एउटा राम्रो मूल्याङ्कन भयो मलाई जस्तो लाग्छ। किनभने एकदमै राम्रा गीतहरूले प्रतिस्पर्धा गरेका थिए र राम्रा गीत प्रतिस्पर्धा गरिसकेपछि राम्रा सर्जकहरूले नै पाए भन्ने मैले विश्वास गरेको छु।
जसरी अब 5वटा नोमिनेसन्सहरू हुन्थ्यो, एउटा विधामा 5वटा नोमिनेसन छ र पाउँछ एकजनाले, बाँकी 4जनाले पाउँदैन।
हजुर,
अब नपाउनेले, पाउनेले त खुसी हुन्छ, स्वाभाविक पनि हो। अब नपाउनेले जुन किसिमको एउटा मैले पाउनु पर्थ्यो अथवा म डिजर्भ गर्थेँ भन्ने किसिमका कुराहरू आयो कि आएन?
होइन, त्यो आउनुपर्छ। त्यो आएन भने त अर्थै राख्दैन। अवार्डको जुनको गरिमा हुँदैन, जुन अवार्डको महत्त्व हुँदैन, त्यहाँ मैले पाउँछु अथवा मैले पाउनुपर्छ भने दाबी नै गर्दैन। चान्चुने अवार्ड त कसले दाबी गर्छ र? जहाँ दाबी गरिन्छ त्यो अवार्ड राम्रो हुन्छ, म त्यसरी लिन्छु। त्यसले गर्दाखेरि मलाई लाग्छ हरेक क्षण हरेक पल मान्छेहरूले चाहिँ तीज अवार्डलाई सम्झिउन् र हरेक वर्ष तीज अवार्ड सक्सेस रूपमा सम्पन्न हुन सक्यो भने त्यसले उपलब्धि दिन्छ।
जसरी पहिलोपटक आयोजना गर्नुभयो नि यहाँले तीज म्युजिक अवार्ड 2071, सुरुमा सुन्दाखेरि मान्छेलाई ए तीजको पनि अवार्ड भन्ने किसिमका कुराहरू आइरहेका बेला यहाँहरूले सफलताका साथ जसरी सम्पन्न गर्नुभएको छ, यहाँहरूको आयोजक कमिटी यति बेला कस्तो फिल गरिरहेछ?
हजुर हजुर हजुर। होइन, पक्कै पनि हामी त एउटा जुन सोच राखेर होइन परिकल्पना गरेका थियौँ अथवा हामीले विगत 3 वर्षदेखि नै यस्तो खालको अवार्ड गर्नुपर्छ भन्ने एउटा सोच राखेका थियौँ। किनभने लगभग 200वटा गीत निस्किएका थिए यसपल्ट पनि होइन। त्यति धेरै समूह वर्षभरि बरु अरू गीतहरू त्यति निक्लिएला।
होइन, एकैचोटि त्यति धेरै गीतहरू निस्केको बेलामा तिनीहरूलाई पुरस्कृत गर्न पायो भने ती सर्जकहरू पनि प्रोत्साहित भयो भने भोलि तिजको मर्म रहन्छ, तिजको भाका रहन्छ अथवा तिजको अवार्डको महत्त्व हुन्छ अथवा तिजको अवार्डले चाहिँ ती नेपाली संस्कृतिसँग जोडिएका सङ्गीतहरूलाई बचाउँछ भन्ने मूल उद्देश्य हामीले बोक्यौँ र आज हामीले सक्सेस पनि भयौँ होइन। र हामीले सुरुमा जसरी सामान्य रूपले सोचेका थियौँ त्योभन्दा धेरै बृहत रहेछ। यसलाई अझै बृहत रूपले हामी सोच्छौँ र आगामी दिनमा फेरि पनि हामी सबै मिडियाहरूसँग सहकार्य गरेर अझै उच्च स्तरमा हामी कार्यक्रम गर्छौँ।
एउटा चलचित्र पत्रकार सङ्घको अध्यक्षका हैसियतले तिज अवार्ड गर्नु यहाँका लागि कतिको चुनौतीपूर्ण रह्यो?
हजुर हजुर हजुर। होइन, म चलचित्र पत्रकार सङ्घको अध्यक्ष छु, सम्पूर्ण पत्रकारहरूको अध्यक्ष छु र पत्रकारिता हितको लागि पनि लागि पर्छु होइन, त्यो आफ्नो ठाउँमा छ। म यतिखेर छायाछवि क्रिएसन वा बजाज इन्टरटेनमेन्टले आयोजना गरेको यो कार्यक्रममा छु यतिखेर र यसको एउटा निर्देशकको हिसाबले बोलिरहेको छु र पक्कै पनि चलचित्र पत्रकार सङ्घको अध्यक्ष अथवा हामी पत्रकारहरू यही चलचित्र भने पनि यही पत्रकारिता गर्ने मान्छे हो, यही कलालाई समात्ने मान्छे हौँ, यही बिटलाई समात्ने मान्छे हौँ। त्यसले गर्दाखेरि हामी पक्कै पनि उत्साहित छौँ र यस्ता खालका अवार्डले प्रोत्साहित गर्दाखेरि सर्जकहरू अझै राम्रा सिर्जना गर्न लागि पर्छन् भने त्यो उपलब्धि हो।
हस्, धन्यवाद यहाँलाई सफलताका शुभकामना। जसरी सफलताका साथ तपाईँले यो सम्पन्न गरिसक्नु भएको छ, यहाँलाई हार्दिक बधाई पनि। Thank you so much.
धन्यवाद, तपाईँलाई पनि धन्यवाद। र किनभने जसरी हामीलाई यो अवार्ड सम्पन्न गर्नलाई विभिन्न सहयोगी प्रायोजकहरूले अथवा अरिको टेलिभिजनले अथवा स्टार एफएमले लगायत जतिले पनि हामीलाई सहयोग गर्नुभयो, आगामी दिनमा पनि त्यो सहकार्य जारी रहोस् भन्न चाहन्छु। धन्यवाद। हस्।
हस्, thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आजको आयोजना गर्ने आयोजक मध्येका एक, आजको कार्यक्रमका निर्देशक हुनुहुन्थ्यो शान्तिप्रिय। उहाँले एउटा चलचित्र पत्रकारको अध्यक्षका हैसियतले भए तापनि तिज र एउटा साङ्गीतिक क्षेत्रलाई केही बृहत्तर विकासका लागि जुन किसिमको पहल गर्नुभएको छ, पक्कै पनि पोजिटिभ छ। महिलाहरूको महान पर्व तिज आउँदैछ, यसै अवसरमा पारेर तिजका गीतहरूको एउटा अवार्ड गरियो जुन एकदमै रमाइलोका साथ सम्पन्न भएको छ। हवस् त दर्शकवृन्द, यिनै विषयसँगै आजको हामी प्रत्यक्ष प्रसारणबाट बिदा माग्छौँ। प्रत्यक्ष प्रसारणमा जोडिएका हामी म विधान कार्की, त्यसै गरी हर्कराज कलन, विमल पराजुली, समीर राज तुलाधर, मोहनराज अधिकारी, नवीन श्रेष्ठ, अशोक अधिकारी, एमसिआरमा बस्नुहुने कृष्णजी, त्यसै गरी सन्तोषजीलाई विशेष धन्यवाद दिँदै, यहाँहरू सम्पूर्ण दर्शकहरूलाई विशेष धन्यवाद दिँदै आजको प्रत्यक्ष प्रसारणबाट हामी बिदा माग्छौँ। आगामी दिनमा फेरि पनि यस्ता किसिमका प्रत्यक्ष प्रसारण ल्याएर आउने नै छौँ। तबसम्मको लागि अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।